ल, अब आज हामी त्यहीँबाट पढ्छौँ है त। ल, मेरो स्क्रिन सेयर भइरहेछ होला है। ल, अब अर्को नयाँ स्लाइडमै लेखाउँ न आजको लागि है। हेडिङ देऊ त। डिफ्रेन्सिएसन फ्रम फर्स्ट प्रिन्सिपल है। अब फर्स्ट प्रिन्सिपल भनेको के हो, त्यो कुराहरू त मैले एक्सप्लेन गरिसकेँ होइन। मैले अहिले जस्ट डिफाइन गरिदिन्छु। फर्स्ट प्रिन्सिपल भनेको चाहिँ फर्स्ट प्रिन्सिपललाई युज गरेर डिफ्रेन्सिएसन कसरी निकाल्न सकिन्छ भन्दा यो याद गर पनि भनेको थिएँ मैले होइन। यो कसरी आयो, के आयो, यो कुराहरू भनिसकेको थिएँ। जस्तै डिफ्रेन्सिएसन अफ एक्स होइन, differentiation of some function fx भन्ने फङ्सनको एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु भनेको एफ ड्यास एक्स हो होइन। त्यो कुरा त मैले भनिसकेको थिएँ। यो एफ ड्यास एक्स चाहिँ कसरी निस्किन्छ भन्दाखेरि थाहा होला भन त यसको definition, limit h tends to 0 f x plus h minus fx by h है त। यही हो हाम्रो फर्स्ट प्रिन्सिपल है त। यसैलाई भन्छ डिफ्रेन्सिएसन फ्रम फर्स्ट प्रिन्सिपल भनिन्छ, बुझ्यौ? ल, यसैलाई युज गरेर अब आज हामी समथिङ के के कुनै कुनै फङ्सनको डिफ्रेन्सिएसन निकाल्छौँ है। ल, फर्स्ट नम्बरमा लेख, हाम्रो फङ्सन चाहिँ छ वान नम्बरमा y equals to एक्सको पावर एन, यो फङ्सन छ। ल, यसको डिफ्रेन्सिएसन निकालौँ फर्स्ट प्रिन्सिपलले। ल, अब जसमा यो यन भनेको चाहिँ रियल नम्बर हो है। यन भनेको रियल नम्बर, जे पनि नम्बर हुनसक्छ, fraction number, integer, negative integer, जे पनि हुन पायो है त। अब मलाई भन त अहिलेको केसमा एफएक्स कति रहेछ? यो क्वेसनको लागि एफएक्स कति हो?
F x x power n.
हो, त्यही हो हाम्रो फङ्सन अफ एक्स, किनभने why equals to FX हुन्छ नि त होइन। वाइ भनेकै फङ्सन अफ एक्स भनेर मान्ने हो हामीले होइन। त्यही भएर गिभन हामीलाई एफएक्स कति दिएको रहेछ? एक्सको पावर एन। अब हामीलाई हेर त क्वेसनमा यो फर्स्ट प्रिन्सिपलको यो फर्मुला युज गर्ने हो भने एउटा एफएक्स चाहिन्छ, जुन क्वेसनले दिएकै हुन्छ एफएक्स। अर्को के चाहिने रहेछ? एफएक्स प्लस एच। भनेपछि एफएक्स प्लस एच पनि निकाल। देयरफोर एफएक्स प्लस एच भनेको कति हुन्छ भनेको एक्सको ठाउँमा एक्स प्लस एच हालिदेऊ होइन, एक्स प्लस एचको पावर एन, त्यही हो नि त होइन। एफएक्स प्लस एच भनेको एक्सको ठाउँमा एक्स प्लस एच हालिदिएको, एक्स प्लस एचको पावर एन। अब के गर्ने भन त ल, Using first principle of differentiation from first principle लेख्दा पनि भयो, using first principle of differentiation भनेर लेख्दा पनि भयो। त्यो युज गर्ने हो भने हाम्रो यसको फर्मुला के छ अरे? एफ ड्यास एक्स कसरी निस्किन्छ? हामीले एफ ड्यास एक्स लेख्दै पनि भयो, डिवाई बाई डिएक्स लेख्दा पनि भयो, एउटै कुरा हो कि होइन भन त? अथवा डी बाई डिएक्स एफएक्स लेख्दा पनि भयो, एउटै कुरा हो, बुझ्यौ? किनभने हामीले एक्सको पावर एन भनेकै वाइ हो नि त, त्यही भएर डिवाई बाई डिएक्स लेख्नु अथवा एफ ड्यास एक्स लेख्नु अथवा d dx f dash x fx लेख्नु एउटै कुरा है। त्यही भएर म अहिलेको लागि चाहिँ एफ ड्यास एक्सै लेख्छु यसमा। यसको फर्मुला के अरे? Limit h tends to 0 fx plus h minus fx by h, यही हो। Limit h tends to 0 fx plus h भनेको के छ? एक्स प्लस एचको पावर एन माइनस यो भनेको एफएक्स भनेको एक्सको पावर एन बाई एच। ल, अब म यहाँ के गर्छु भन्दाखेरि नि पुट एउटा सब्सटिट्युसन गर्छु। यो एक्स प्लस एच भन्ने कुरा छ नि भित्र, यसलाई म जेड हो, जेड मानिदिन्छु। एक्स प्लस एचलाई के मानिदिन्छु अरे? जेड भने है। एक्स प्लस एचलाई जेड मानिदिन्छु भने यहाँ के हुन्छ हेर त, जेडको पावर एन माइनस एक्सको पावर एन, अनि यो एचको ठाउँमा के लेख्न मिल्यो? एचको ठाउँमा जेड माइनस एक्स लेख्न मिल्यो। यहाँबाट हेर न, मिल्यो कि मिलेन भन?
मिल्यो सर।
मिल्यो है। एचको ठाउँमा जेड माइनस एक्स लेख्न मिल्यो होइन, एक्स प्लस एचको ठाउँमा जेड लेखेको, जेडको power n minus x n by z minus x। तर लिमिट त चेन्ज भयो नि त। अब किन लिमिट चेन्ज भयो भन्दा माथिकोमा पो एचको लिमिट थियो त होइन, अब एचलाई त मैले चेन्ज गरिदिइसकेँ भने अब हेर त मलाई यो एचको भ्यालु टेन्डिङ टु जिरो हुँदा, किनभने लिमिट जिरो छ नि त, एचको भ्यालु टेन्डिङ टु जिरो हुँदा एच चाहिँ टेन्डिङ टु के हुन्छ? एक्स हुन्छ कि हुँदैन? एचको भ्यालु जिरो पुट गर न, जेडको भ्यालु के आउँछ? यो एक्सप्रेसनमा तिमीले मानेको एक्सप्रेसन यही हो, तर हाम्रो एचको भ्यालु के छ? जिरोको नजिकै छ भनेको एचको भ्यालु जिरो हाल्यो भने जेडको भ्यालु के को नजिकै पुग्छ?
एक्सको।
एक्सको नजिकै पुग्छ भनेपछि जेड टेन्डिङ टु एक्स लेख्न मिल्छ अब यहाँ भन त?
मिल्छ।
मिल्छ है।
हुन्छ सर।
ल अब तिमीलाई एउटा मैले लिमिटमा एउटा स्ट्यान्डर्ड लिमिट्स भनेर पढाएको थिएँ, याद छ कि छैन? त्यसलाई हामीले डिराइभ गरेर पनि हेरेको थियौँ। Limit x tends to a, x भन्ने टेन्डिङ टु ए, एक्सको पावर एन माइनस ए को power n by x minus ए को, यसको लिमिट के हुन्थ्यो भन त यसको answer?
N A N minus one.
N a n minus one यो हुन्थ्यो होइन। भने अब यसमा पनि त्यस्तै छ नि, हेर न, जेड टेन्डिङ टु एक्स, यो एक्सको ठाउँमा जेड छ, ए को ठाउँमा एक्स छ भने अब यसलाई के लेख्न मिल्यो ल भन? Therefore f dash x equals to यसलाई म n x n minus one, z होइन नि, यहाँ हेर न, एन एन पछि ए छ नि त, ए भनेको यहाँको कुरा होइन है, यहाँ ए, यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ नि त, यहाँ ए छ, यहाँ ए छ, ए भनेपछि n x n minus one भयो कि भएन?
N G अँ हो। भयो।
भयो भनेपछि हामीले यो कुरा चाहिँ याद गर्नु पर्यो है। यो म अहिले डिराइभ पनि गर्दै जाँदैछु, तिमीले याद पनि गर्दै जाने। लर्न के गर्नु पर्यो यहाँबाट भन्दाखेरि यदि हाम्रो फङ्सन चाहिँ y equals to एक्सको पावर एन छ भने यसको डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स कति हुँदो रहेछ? Nx n minus one, ठिक छ? बुझ्यो यो? भने एक दुईवटा इक्जाम्पल हेर। हाम्रो यदि फङ्सन y equals to एक्सको power five छ भने डिवाई बाई डिएक्स कति हुन्छ ल भन? फ्याट्टै भन।
फाइभ एक्सको पावर फोर।
फाइभ एक्सको पावर फाइभ माइनस वान भनेको फोर होइन? त्यसरी y equals to root x छ भने
1/2 एक्सको पावर 1/2 minus one.
1/2 होइन, एक्सको पावर 1/2 हो नि त त्यो भनेको। 1/2 एक्सको पावर 1/2 भनेको माइनस 1/2 हुन्छ होला हो। माइनस 1/2लाई यस्तो लेख्न मिल्छ, 1/2 root x लेख्न मिल्छ ल भन तल ल्याएर। एक्सको पावर माइनस टूलाई तिमी वान बाई एक्स स्क्वायर त लेख्न मिल्छ होला नि त, त्यही भएर एक्सको पावर माइनस 1/2लाई तल ल्याएर रुट एक्स लेख्न मिल्छ होला नि त। बुझ्यो? बुझ्यो कि नै?
बुझ्यो बुझ्यो।
बुझ्यो है। ल अब तिमीले बुझ्ने मात्र होइन, यो कुरा चाहिँ याद पनि गर भन्छु। जस्तै यो त निकाल्न सजिलो छ, तर रुट एक्सको हेर त, रुट एक्सको डेरिभेटिभ कति हुँदो रहेछ यो कुरा याद गर्ने। एकैपल्ट यो लेख्न जान्नुपर्छ, एकैपल्ट यो लर्न गर्ने। रुट एक्सको डेरिभेटिभ कति हुँदो रहेछ भन त मलाई? 1/2 root x हुँदो रहेछ, 1/2 root x। यो सम्झिने है, यो चाहिँ यसरी यत्रो निकालिराख्ने होइन, अब हामीले डाइरेक्ट यो गर्न जान्नुपर्छ। रुट एक्सको डेरिभेटिभ 1/2 root x, सजिलै छ। रुट एक्सको तल रुट हुन्छ क्या, डिनोमिनेटरमा रुट एक्स हुन्छ, तल माथि वान, तल यहाँ टू, टू रुट एक्स हुन्छ भनेर सम्झिने कि 1/2 root x, root एक्सको derivative 1/2 root x। ल ठिक छ। त्यसै गरी ल भन, y equals to one by एक्सको कति हुन्छ ल निकाल यसको dy by dx। Y equals to one by x भन्ने फङ्सन छ, यसको डिवाई बाई डिएक्स।
1 बाई एक्सलाई तिमी एक्सको पावर माइनस वान लेख्न मिल्छ होला, होइन? ल गर, कति हुन्छ? ल गरेर भन। भन भन।
Minus 1 by x square.
Minus one by x square, ठिक छ। आयो यति सबैको? किनभने माइनस वान इन्टु एक्सको power minus one minus one हुन्छ नि त। त्यो भनेको माइनस वान एक्सको पावर माइनस टू, माइनस टू तल जाँदा एक्स स्क्वायर। ल है, यो जान्दैछौ होला है तिमीहरूले। वान बाई एक्स स्क्वायरको गर त, कति हुन्छ भन मलाई। डिवाई बाई डिएक्स। छिटो गर है, छिटो अलिक, आज निकै पढ्नु छ।
Minus 2 by x cube.
Minus two by x cube. ल ठिक छ, एउटा लास्ट गर अब। ल, अनि हामी अर्कोमा जान्छौँ। वान बाई रुट एक्स, यसको गरेर भन।
Sir, minus 1 by 2 into x to the power of 3 by 2.
यति आयो, ठिक छ है त। ल, एकजना भाइ त बोल्दैछन्, अरूको के छ? आउँदैछ कि छैन यति? आएन भने सोध्नु पर्यो है।
आउँदैछ सर।
तिमीहरू 26 जना छौ यहाँ क्लासमा, बुझ्दैछौ सबैले? यहाँ आउँदैछ?
आउँदैछ सर।
ल।
Yes, sir.
Yes, sir.
ल, आउँदैछ भने अब हामी अर्कोमा जाउँ है त। फर्स्ट नम्बरको हेऱ्यौँ, वान नम्बरमा why equals to XN भन्ने हेऱ्यौँ है त। अब टु नम्बरमा जाउँ, अर्कोको निकालौँ। टु नम्बरमा why equals to eco power x, यसको डेरिभेटिभ के हुन्छ? फर्स्ट प्रिन्सिपल लगाएर निकाल्ने। म अलिकति छिटो छिटो गर्छु है, माथि सिकाइहालेँ मैले लेख्ने तरिकाहरू। एफएक्स भनेको इको पावर एक्स हुन्छ। एउटा हामीले एफएक्स प्लस एच पनि चाहिएको छ, त्यो भनेको eco power x plus h. Now अब युजिङ फर्स्ट प्रिन्सिपल भनेर लेख। हामीले एफ ड्यास एक्स चाहिएको हो। यही हो हाम्रो फर्स्ट प्रिन्सिपल होइन। मैले अस्ति यो सबै फर्मुलाहरू लेखाएको थिएँ है, त्यो मैले अब तिमीहरूले कम्प्लिट गर्न पाउँदैनौ, मैले के के याद गर्ने भनेर सबै लेखाएको छु, याद गरेर आऊ पनि भनेको थिएँ। अब गर्दैनौ भने त अब एफएक्स प्लस एच भनेको इएक्स प्लस एच हो होइन। अब हेर त यहाँनिर मैले यो पावरलाई ब्रेक गर्न सक्छु होला, सेपरेट गर्न सक्छु होला। यसलाई म eco power x into eco power x लेख्न मिल्छ? मिल्छ यस्तो?
मिल्छ।
मिल्छ है। अब मैले यहाँ हेर त, मैले यहाँ इको पावर एक्स कमन तानिदिन्छु, त्यसलाई बाहिर निकालिदिएँ। किन बाहिर निकालेको भन्दाखेरि नि इको पावर एक्स भनेको हाम्रो लागि भेरिएबल हो क्या अहिलेको लागि। किन भन्दाखेरि लिमिट त एचमा मात्र लिनु छ नि त। त्यसो भए त एक्स त भेरिएबल हुने, सरी, कन्सटेन्ट हुने भयो। भेरिएबल भनेको एच मात्र रहेछ, किन लिमिट एचमा लिनु छ भने एक्स त कन्सटेन्ट, त्यही भएर बाहिर निकालेको। त्यो कमन तान्ने भने यहाँ के रह्यो? Eco power h minus one by h रह्यो कि रहेन भन?
E को पावर एक्स कमन तानेको क्या माथिबाट, बुझ्यो होला। अब हामीलाई since limit x tends to 0 e को power x minus 1 by x भनेको कति हुन्छ? यो पढाएको थिएँ, 1 हुन्छ होला। यो फर्मुला याद पनि गर भनेको थिएँ, लिमिटमा पढाएको थिएँ। हुन्छ, 1 हुन्छ भने अहिलेको हेर न, एक्सको ठाउँमा एच त लेखेको हो नि, सेम कुरा, अरू कुरा सेमै छ। Eco power h minus 1 by h भनेको यसलाई कति लेख्न मिल्यो? 1। भनेपछि देयरफोर हेर त, एफ ड्यास एक्स कति आयो? Eco power x. हेर त, इको पावर एक्सको डेरिभेटिभ पनि कति हुँदो रहेछ?
E को पावर एक्स।
इको पावर एक्स हुँदो रहेछ है त। त्यो कुरा प्रुभ भयो। यसमा तिमीहरूले लर्न के गर्नु पर्यो भन्दाखेरि लर्न, यसमा लर्न गर्नु पर्यो है। यो लेखेको कुराहरू सबै प्रुभ गरेको कुरा लर्न हुनु पर्यो, ठ्याट्टै आउनु पर्यो। भन्दा हाम्रो वाइ भनेको फङ्सन चाहिँ इको पावर एक्स छ भने यसको डिवाई बाई डिएक्स चाहिँ कति हुन्छ भन्दाखेरि इको पावर एक्सै हुँदो रहेछ। यो कुरा लर्न गरेको हुनु पर्यो है। ल, यो कुरा तिमीले बुझ्यौ। अब थर्ड नम्बरमा जाऊँ। अब यसको एक्जाम्पल देखाइराख्नु पर्दैन यो कि इको अन्त अब के, अहिले तिमीलाई चेन रुलहरू पढाएको छुइनँ, त्यही भएर नगराएको। चाहिने जतिमा म एक्जाम्पल गराइहाल्छु। हाम्रो फङ्सन भनेको ए को पावर एक्स छ। अब जसमा ए भनेको चाहिँ ग्रेटर देन 0 हुनु पर्यो। अब त के छ र यसमा, होइन? यसलाई गर, सेम तरिकाले गर त ल, माथि सिकाए जस्तै। हाम्रो अहिले एफएक्स भनेको ए को पावर एक्स दिएको छ। अब म ल्याङ्ग्वेज धेरै लेख्दिनँ है। यो भनेको ए को पावर एक्स प्लस एच हुन्छ। यसलाई सल्भ गर्दै गयो भने नि, सल्भ गर है तिमीहरू चाहिँ, गर त, समय दिएको छु मैले। सल्भ गर्दै गयो भने यस्तो स्थितिसम्म पुग्छ होला तिमीहरू। सेम माथिको जसरी नै गऱ्यो भने ए को पावर एक्स बाहिर, limit h tends to 0 ए को power h minus 1 by h भन्नेसम्म पुग्छ होला। यहाँसम्म पुग्यौ? ल गर। सेम इको ठाउँमा ए त छ नि, यहाँसम्म पुगिन्छ। गर्दै जाऊ, गर त।
पुग्यो सर।
पुग्यो। अब हामीले यसको फर्मुला थाहा छ नि, यो लिमिटको फर्मुला थाहा छ कि छैन भन्दा ल। यो मैले याद गर पनि भनेको थिएँ, लिमिटमा पढाएको पनि थिएँ। लिमिट कति हुन्छ यो? ल भन, तिमीलाई थाहा छ भने। लिमिट पढिरहेको स्टुडेन्टलाई त थाहा हुनुपर्ने हो। लग बेस इए हुन्छ है यसको लिमिट। अनि यो कति हुने रहेछ ल? देयरफोर एफ ड्यास एक्स भनेको कति आयो र त? ए को पावर एक्स, यसलाई हामी लग बेस इए लेख्न मिल्यो नि त। यति नै भयो कि भएन एन्सर? ल भन।
Yes sir.
ल भयो है। अब तिमीले यसमा लर्न गर्नुपर्ने कुरा के हो भन्दा यो फर्मुला लर्न हुनु पर्यो सबै। यदि हाम्रो y equals to ए को पावर एक्स भन्ने फङ्सन छ भने तिमीले कसैलाई यसको डिवाई बाई डिएक्स निकाल्नु पर्यो भने के लेख्ने भन्दा यो ए को पावर एक्स छ भने ए को पावर एक्सै लेखिदिने अगाडि, अनि यहाँनिर लग इए हुन्छ भनेर सम्झिने। ई को पावर एक्समा चाहिँ ई को पावर एक्स मात्र हुन्छ होइन, ए को पावर एक्स छ भने चाहिँ ए को पावर एक्स लग इए हुन्छ है त, सम्झिनु पर्यो। यो लर्न गर्ने। डेरिभेटिभ एन्टी डेरिभेटिभमा फर्मुला धेरै लर्न गर्नुपर्छ है, रेडी भइराख्ने। प्रुफ पनि गर्दै जान्छु, फर्मुला डिराइभ पनि भइरहेको है त। ल यसको एक दुईवटा इक्जाम्पल हेर। जस्तै हेर त, y equals to 5 को पावर एक्स छ भने यसको ल डिवाई बाई डिएक्स कति हुँदो रहेछ भन त।
5x log e5.
No, 5x log e 5। अब यसलाई कसै कसैले यस्तो पनि लेख्न मिल्यो है त, 5x लग ईलाई हामी एलएन भनेर पनि लेख्छौँ क्या, एलएन 5 भनेर लेख्दा पनि भयो, बुझ्यौ नि। यो जुन लग ई छ नि, यो लग ई भन्ने कुरा लगको बेस ई, यसलाई हामी एलएन पनि लेख्छौँ। यो कुरा मैले लग पढाउँदाखेरि फङ्सनमा भनेको थिएँ है त, लगेरिथमिक फङ्सन पढाउँदाखेरि हेर्ने। ल यसरी लेख्दा पनि भयो। जस्तै हेर न, अब एउटा गराउनु पऱ्यो भने y equals to eco power 2x लेखिदिएँ मैले। ल अब अहिले चेन रुल पढेको छैनौ है तिमीले, चेन रुल भन्ने पढाएको छुइनँ। चेन रुल पढाएपछि त यसलाई त सजिलै तरिकाले गर्न सक्छौ। अहिले चेन रुल नपढेका कारणले यसलाई चाहिँ हामीले कसरी गर्नु पर्यो भन्दाखेरि डिवाई बाई डिएक्स, यसलाई म हेर त इको पावर टूको स्क्वायर लेख्न मिल्छ कि मिल्दैन, सरी डिवाई बाई डिएक्स नलेखेको, y equals to eco power टूको x लेख्न मिल्छ कि मिल्दैन ल भन त। यस्तो
मिल्छ सर।
मिल्छ भनेपछि यो भित्रको टर्म पनि एउटा ए जस्तै कन्सटेन्ट हो कि होइन अब भन त।
हो सर।
इको भ्यालु त 2.348 कि कति हुन्छ नि त होइन, त्यो त्यसो भए ए जस्तै भयो भनेपछि अब यसलाई गर त ल, डिवाई बाई डिएक्स कति हुने रहेछ, eco square log base e eco square हुन्छ कि हुँदैन ल भन। सर eco power 2x, 2x हुन्छ, ए हुन्छ कि हुँदैन?
2e 2e 2 2e power 2x।
यो हुन्छ कि हुँदैन? अहिले जस्ट फर्मुला लगाएको एको पावर एक्स भनेको एको पावर एक्स लग ई ए हो नि त, हुन्छ।
हुन्छ।
अनि मैले अर्को कुरा
हुन्छ।
हुन्छ।
पनि भनेको थिएँ, लग बेस ए ए छ भने अब यो पावरमा भएको कुरालाई बाहिर, यो पावरमा भएको कुरा छ भने यसलाई बाहिर निकाल्न मिल्छ, लगको बाहिर आउँछ होइन।
वान।
यो टु पावरमा छ नि त, माथि नम्बरको पावर छ भने त मल्टिप्लिकेसनमा बाहिर आउँछ, यसलाई इन्टु मिल्छ होला लेख्न होइन। यो टु नम्बरमा छ भने मल्टिप्लिकेसनमा बाहिर आउँछ, बेसको यदि पावर छ भने चाहिँ डिभिजनमा बाहिर आउँछ है। यो लगेरिथमिक फङ्सनको प्रोपर्टी पढाइसकेको भनेको टु इको पावर 2x। अब यो लग बेस ई, बेस र नम्बर सेम छ भने यो वान हुन्छ है। त्यही भएर हाम्रो एन्सर भनेको डिवाई बाई डिएक्सको एन्सर भनेको टु इको पावर 2x हुँदो रहेछ, बुझ्यो? तर पछि त हामी यसलाई चेन रुलले गर्छौँ, सजिलै निस्किन्छ यो। अहिले चाहिँ यत्रो अलिक लम्बा चौडा गर्नु पऱ्यो, पछि चेन रुलले गर्दा सजिलै निस्किन्छ है त। ल थर्ड नम्बर भयो, फोर्थ नम्बरमा जाउँ। Y equals to log ex, ल यसको डेरिभेटिभ गरौँ, जसमा के हुनु पर्यो भन्दा एक्स चाहिँ ग्रेटर देन जिरो हुनु पर्यो है त, किनभने लग फङ्सनमा हामी नेगेटिभ लिँदैनौँ, त्यो कुरा हामीले सुरुमै भनिसकेको। एफएक्स भनेको लग एक्सै हो। अब एफएक्स प्लस एच भनेको के हुन्छ भन्दा एक्सको ठाउँमा एक्स प्लस एच हालिदिने, ठिक छ होला भने नाउ। अब युजिङ फर्स्ट प्रिन्सिपल सबै ल्याङ्ग्वेजहरू चाहिँ लेख्ने है एक्जाममा लेख्दाखेरि। अब अहिले म डाइरेक्ट गर्छु। Limit h tends to zero fx plus h हुन्छ नि त, त्यो भनेको log e x plus h minus log e x by h।
Sir त्यो हजुरको यो त्यो के चाहिँ यो पेनहरूवाला अप्सन छैन, त्यो हटाइसु न, देखिँदैछ नि यतापट्टिको क्वेसन।
हजुर ए यो भयो भयो होइन।
अँ।
ल यो पेन फेरि चेन्ज गरिरहनुपर्छ कि ज्याउ हुन्छ क्या भनेर नि। ल अब देखिहाल्छौ त, स्लाइडमा गरिदिइहाल्छु नि। ल योसम्म भयो होइन, मैले डाइरेक्ट लेखेको है, बुझ्छौ नि अब त। Fx plus h minus fx by h लेखेको है, यो त डाइरेक्ट भ्यालु सब्सटिट्युट गरिदिएको। अब यति त बुझ्नु पऱ्यो। अनि अर्को कुरा थाहा छ होला अब तिमीलाई यहाँनिर log m minus log n भनेको के हुन्छ? लग एम बाई एन हुन्छ होला होइन। यहाँ लग माइनस लग एन हुँदैछ नि त, भनेपछि यसमा तिमी लग बेस ई एक्सले डिभाइड गर्यो भने म अलिकति अलिकति डाइरेक्ट लेखेँ, बुझ्छौ कि बुझ्दैनौ ल? बुझेनौ भने भन ल। यो कुरा लेखेको बुझ्यौ भने ठिकै छ, बुझेनौ भने भनिदिन्छु। एम बाई एन हुन्छ, एम बाई एन भनेको x plus h by x हो होइन त भित्र।
एक्स प्लस एच अनि एक्सले पालै पालो डिभाइड गरिदिएको क्या, बुझ्यौ? भन भन।
Yes sir.
बुझ्यो सर।
बुझ्यो है। अब मैले किन सर यस्तो किन गरेको जस्तो लाग्दैछ भने हामीले एउटा लगको प्रोपर्टी पढिरहेछौँ लिमिटमा। लगको प्रोपर्टी भनेपछि लगको फर्मुला एउटा लिमिटमा पढिरहेछौँ। के पढिरहेछौँ भन्दाखेरि हामीलाई यहाँ थाहा छ, since limit x tends to zero log base e one plus x by x भनेको कति हुन्छ थाहा छ? वान हुन्थ्यो है त, वान हुन्थ्यो। हो, त्यही बनाउन खोजेको हामीले limit h tends to zero log base e। अब हाम्रो त वान प्लस एक्स नभएर one plus h by x छ नि त यहाँ त। हामीले हेर है, यहाँनिर यो कुरा चाहिँ बुझ्नु पर्यो, लिमिट केमा छ भन्ने कुरा। यहाँ एक्स टेन्स टु जेरो हुँदा यहाँ एक्स चाहिएको, यहाँ पनि एक्स चाहिएको, तर यहाँ एच टेन्स टु जिरो छ, यहाँ तल एच त छ होइन। अब यहाँ एच बाई एक्स छ नि त, भनेपछि तल पनि एच बाई एक्स बनाउनु पर्यो। अब एच बाई एक्स तल वान बाई एक्स थपेको हो भने वान बाई एक्सले मल्टिप्लाई पनि गर्नु पर्यो। अब यो वान बाई एक्स भन्ने कुरा अहिलेको लागि हाम्रो लागि कन्सट्यान्ट हो, किनभने हाम्रो लिमिट एचमा छ। हाम्रो लिमिट एचमा भएकोले एक्स भन्ने कुरा कन्सट्यान्ट हो हाम्रो लागि। त्यही भएर वान बाई एक्सलाई बाहिर झिक। वान बाई एक्सलाई बाहिर झिक्ने हो भने यो भित्रको टर्मलाई वान लेख्न मिल्छ। अब भन त, यसको लिमिट भनेको वान हो। बुझेनौ भने भन है। बुझ्यो भने ठिक छ। लिमिटमा पढाइसकेको होइन, अब सबै कुराहरू बुझ्नु त पर्ने हो। बुझ्यो यो? भन त। यहाँनिर एच बाई एक्स गरेर यहाँ इन्टु वान बाई एक्स थपेको क्या ब्यालेन्स गर्नलाई। अन्त वान बाई एक्स भनेको कन्सटेन्ट बाहिर झिकेको, अनि log e one plus h by x by h by x भनेको त एच टेन्स टु जिरोमा त त्यो त वानै हुन्छ। अब तिमीले यहाँबाट के कुरा बुझ्नु पर्यो, लर्न गर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि यदि हाम्रो function y equals to log e x छ भने त्यसको डेरिभेटिभ कति हुँदो रहेछ भन त? डिवाई बाई डिएक्स। लग एक्सको डेरिभेटिभ के हुँदो रहेछ?
One by x.
One by x. तिमीहरू चाहिँ लग एक्सको भन्छौ कि, तर वास्तवमा लग बेस ई एक्सको चाहिँ हो क्या वान बाई एक्स। अब अर्को कुरा चाहिँ यहाँ लर्न मात्र गर, यसको प्रुफ देखाइराख्न आवश्यक छैन, तिमीलाई त्यति धेरै सोध्दैन पनि। यो चाहिँ लर्न गरेर है। के गरेर भन्दाखेरि लग बेस ई होइन, बेस एएक्स, जसमा ए भनेको चाहिँ ग्रेटर देन जिरो हुनु पर्यो अनि ए भनेको चाहिँ वान हुन पाउनु भएन है त। यो किन पाएन भन्ने कुरा लगमा मैले डिफाइन गरिसकेको छु है। यो जहिले पनि बेस भनेको ग्रेटर देन जिरो हुनुपर्छ, वान हुनु हुँदैन है त। किन हुँदैन भन्ने कुराको लागि लग फङ्सन हेर्ने। यो छ भने यसको डिवाई बाई डिएक्स चाहिँ के हुन्छ थाहा छ कसैलाई? थाहा छ भने भन। अघिको जस्तै हो क्या, जस्तै हेर न, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्सै हुन्थ्यो, ए को पावर एक्सको के हुन्थ्यो ल भन त? ए को पावर एक्सको के थियो?
A x log A x A A base x.
A log ए थियो नि त होइन, यही थियो होइन?
हजुर सर।
यो थियो भने अब हेर त, लग बेस इएक्सको वान बाई एक्स हुन्छ भने डेरिभेटिभ लग एएक्सको के हुन्छ होला? ल आफै गेस गर नि त। वान बाई एक्स चाहिँ हुन्छ नै, किनभने हेर न, इको पावर एक्सको इको पावर एक्स त हुन्थ्यो नै, ए को पावर एक्सको ए को पावर एक्स त हुन्थ्यो नै होइन, भने वान बाई एक्स त भयो नै। अब यहाँ के आउँछ होला? एउटा टर्म आउँछ होला क्या एक्स्ट्रा, लग बेस इए आउँछ क्या, बुझ्यौ?
ए।
एक्स्ट्रा टर्म बुझ्यौ कि नै? याद गर्न सजिलो भयो। लग बेस एएक्स छ भने चाहिँ यसको कति हुन्छ अरे ल भन त? वान बाई एक्स
लगको।
ए।
लग इए है त। ल यो कुरालाई पनि लर्न चाहिँ गरिरह। अब हेर न, तिमीलाई क्वेसनमा यदि लग एक्स मात्र भन भने त लग इएक्सै हो, तर तिमीलाई लग टेन एक्सको डेरिभेटिभ निकाल भन भने चाहिँ के गर्नु पर्यो ल भन त? त्यो भनेको वान बाई एक्स अनि लग बेस ई टेन, बुझ्यौ?
Yes sir.
लग एक्सको मात्र भन्नु भने चाहिँ वान बाई एक्स भइहाल्यो सिधै।
लग टेन एक्स भन्नु भने चाहिँ यस्तो निकाल्नु पर्यो। यो त्यति इम्पोर्टेन्ट, यसको डेरिभेसन त्यति गर्न आवश्यक छैन, त्यही भएर मैले लन भनेर लेखिदिएको, तिमीहरूलाई त्यति सोध्दैन भने त। ल अब फाइभमा जाउँ, यहाँसम्म भयो है। फाइभमा जानु पर्दा अब साइन एक्सको आउँ। तिमीलाई त थाहा पनि होला साइन एक्सको डेरिभेटिभ के हुन्छ भन त?
Cos x.
Cos x हुन्छ। अब त्यो कुरा निकालौँ यहाँ सल्भ गरेर फर्स्ट प्रिन्सिपलले। कहीँ बुझेन भने मलाई भन है।
सर, म एक सेकेन्डलाई डिस्काउन्ट भएको थियो कि त्यहाँ माथि के भयो?
माथि केही भएन, यो यहाँ हेर्दै थियो, यहाँसम्म थियो।
अँ सर, यता लेखेको।
अँ यही हो, केही पनि भने होइन, यही कुरालाई लेख न। लेखेको छैन भने स्क्रिनसट ल्याऊ, लेखिसकेको छौ भने चाहिँ म तल जान्छु है, भन।
कस एक्स आउँछ सर।
कस एक्स आउनुपर्छ। ल कस एक्स आउनुपर्छ। ल एफ ड्यास एक्स भनेको के हुन्छ? Limit h tends to zero fx plus h हुन्छ नि त, त्यो भनेको sine x plus h minus sine x fx होइन बाई एच। अब तिमीलाई मैले अस्ति फर्मुलाको यति सेट लेखाएको थिएँ, झन्डै झन्डै कतिवटा, 19 20वटा 30वटा कतिवटा फर्मुला थियो अस्ति? नोट लेखाएको छ भने त थाहा पाउँछौ होला, नोट लेख्नेले भन त कतिवटा फर्मुला थियो अस्ति लेखाएको? नोट बनाउँछौ भने चाहिँ थाहा हुन्छ। अब यस्तो आयो भने के गर्ने यहाँ यो माथिको कन्डिसनमा कुन फर्मुला लाउने भन त?
सी माइनस डीको sine.
C minus sine D होला।
हो, sine C minus sine D. यो त थाहा छ नि तिमीलाई, माइनस छ भने कस आउँछ सुरुमा। यो फर्मुला हुन्छ होइन, लगाउ त यहाँनिर, अलिक राम्रो भएन। ल यही लगाउने हो। टु कस दुईटालाई जोड्ने, दुईटालाई जोड्दाखेरि डाइरेक्ट लेख्न मिल्छ है यसरी, टु एक्स हुन्छ, x plus x two x plus h by two, दुईटालाई घटाउँदाखेरि H by two मात्र हुन्छ। एक्स एक्स क्यान्सल हुन्छ नि त माइनस गर्दा, C minus D by two गर्दा। ल अब यो टू भन्ने कुरालाई तर निकाल्न आवश्यक छैन यसमा चाहिँ। अब यो कसले त केही पनि डिस्टर्ब गर्दैन, यो तिमीलाई मैले लिमिट पढाउँदा पनि, ट्रिगोनोमेट्रिक लिमिट पढाउँदा पनि गराइसकेको, यस्तो कसवाला कुराले केही डिस्टर्ब गर्दैन, किनभने यो एचको भ्यालु हेर न यहाँ, यो एचको भ्यालुलाई यहाँ जिरो हालेर केही डिस्टर्ब हुन्छ त? यो केही पनि हुँदैन। एचको भ्यालु जिरो हुन्छ, टू टू क्यान्सल हुन्छ, कस एक्स आउँछ। यो त केही छैन, यसलाई त केही प्रब्लमै छैन होइन लिमिट हाल्दा। अब प्रब्लम दिने भनेको त एच बाई टूले हो, साइन एच बाई टू। तल यो एच छँदैछ, हेर त यो टूलाई मैले यसको तल ल्याएर एच बाई टू बनाउन सक्छु सक्दिनँ भन? यस्तो मिल्छ कि मिल्दैन? मिल्छ भने मिल्छ भनिदेऊ। मिल्छ भने limit x tends to zero sine x by x भनेको त वान हुन्छ, भने limit h tends to zero sine h by two by h by two भनेको पनि वानै हुने भयो। अब एचको value h tends to zero हालिदेऊ त, यहाँ के हुन्छ? यो कस एक्स भइदिन्छ होला, एचको भ्यालु जिरो हुन्छ, टू टू क्यान्सल भएर कस एक्स, यो त वान आइदिन्छ। बुझेनौ भने भन है, बोल। अहिले बुझ्दैनौ पछि केही पनि बुझ्दैनौ झन्। बरु अहिले त बुझेन भने सोध्न पाउँछौ नि त, पछि त कहाँ पुगेर अनि सर यो कसरी आयो भनेर सोध्यो भने त फेरि गाह्रो हुन्छ त। यो बुझ्यो? यो एच बाई टू कसरी लेखेको बुझ्यौ कि नै?
बुझ्यो सर।
बुझ्यो है त? तलपट्टि लगेर डिभाइड गरिदिएको टूले।
अनि यहाँ साइन सी माइनस साइन डीको फर्मुला लगाएको, अनि यो लिमिटको एक्सप्रेसन लगाएको। तिमीले लर्न गर्नु पर्यो। यहाँ लर्न के गर्ने भन्दा यदि y equals to sine x छ भने हाम्रो फङ्सन यसको डिवाई बाई डिएक्स भनेको चाहिँ कस एक्स हुँदो रहेछ भनेर लर्न गर्नु। ल, मैले अब यो गरेँ, अब म अर्को गर्दिनँ। ल, यो तिमीले होमवर्क गर्ने। सकिन्छ कि सकिँदैन? ल मलाई त्यति भनिदेऊ कस एक्सको गर्न।
सकिन्छ सर।
सकिन्छ। कस एक्सको गऱ्यो भने नि त्यहाँनिर के आउँछ भन त? कस सी माइनस कस डीवाला एक्सप्रेसन आउँछ, यस्तो आउँछ माथि।
Minus sine x.
Cos x plus h minus cos x आइदिन्छ माथि, होइन? यो भनेको चाहिँ यसलाई भनेको two sine two x plus h by two, होइन, C plus D by two हुन्छ नि त, into sine D minus C हो है। डी माइनस सी गर्दाखेरि के हुन्छ हेर त, यो डी हो, यो सी हो भने x minus x minus h हुन्छ। त्यो गर्दाखेरि यहाँ माइनस एच बाई टू आउँछ, बुझ्यौ कि नै? अब तिमीलाई एउटा कुरा त थाहा छ होला, साइन माइनस थिटा भनेको के हुन्छ? माइनस साइन थिटा हुन्छ, होइन? भने माइनस, यो माइनस बाहिर निस्किँदैन? बाहिर निस्किन्छ। यो माइनस बाहिर निस्क्यो है, साइन एच बाई टू। अब यहाँ तल पनि एउटा एच एच हुन्छ नि त, तल एउटा एच हुन्छ, अनि यो टूले लगेर तल एच बाई टू गऱ्यो भने एन्सर आइहाल्छ है त, माइनस साइन एक्स। ल, यसमा मैले डाइरेक्ट के लेखेँ भन्दाखेरि डिवाई बाई डिएक्स कति हुन्छ? कस एक्सको कति आउनु पर्यो? माइनस साइन एक्स है त। ल, यो गर्ने है सेम तरिकाले। होमवर्क दिएको नि मलाई गरेर पठाउने, मेरो नम्बर वाट्सएप नम्बर लिइरह, मलाई यसमा गरेर पठाऊ है होमवर्क दिएको जति सबै। ल, 6 नम्बर भयो, 7 नम्बरमा जाउँ। Tan x. ल, मेरो नम्बर लिइसक्यो होला है, रिफ्रेस गरिदिएँ एउटा। अब मैले हेर है, यो डाइरेक्ट गरेँ भनेर यसरी फेरि एक्जाममा यसरी डाइरेक्ट गरेँ भने त मार्क्स त कट्छ नि फेरि। सुरु फर्स्ट नम्बर जसरी गरेको छु त्यसरी नै गर्ने। मैले अब अलिकति अब जान्न थाल्यो भनेर छिटो छिटो गरेको। ल, अब के गर्छौ ल भन त यसमा?
ट्यानलाई साइन र कसमा कन्भर्ट हानिदिने।
हो, साइन र कसमा कन्भर्ट गर्नुपर्छ है त। टेन एक्स प्लस एच भनेको sine x plus h by, मैले यस्तो खालको क्वेसन लिमिटमा पनि गराएको थिएँ, याद छ कि छैन? याद छ?
छ सर।
मैले लिमिटमा गराएको छु है यस्तो खालको क्वेसन, सबै ट्रिगोनोमेट्रिक लिमिटमा सबै गराइसकेको छ क्या। यो कसरी कसरी सल्भ गरिन्छ भन्ने कुरा तिमीहरूले प्र्याक्टिस चाहिँ गरेको हुनु पर्यो, मैले सबै गराइसकेको छु। ल, अब माथि एलसिएम ल्याउ त। एलसिएम लियो भने के हुन्छ हेर त, साइन एक्स प्लस एचसँग कस एक्स आइदिन्छ, माइनस कस एक्स प्लस एचसँग साइन एक्स आइदिन्छ। अब एलसिएम सेलसिएम लिन त आउँछ होला है 11 क्लासको विद्यार्थीलाई। तल के के हुन्छ? यच हुन्छ, एउटा कस एक्स भन्ने टर्म हुन्छ, एउटा कस एक्स प्लस एच हुन्छ। ल भन त, सबैले भन त, ल यो बुझ्यो कि बुझेको छैन भन त। यो अहिले गरेको कुरा बुझ्यो कि बुझेन? मैले यो एभ्री वान इनेबल गरिदिएको छु, बुझेको छ भने वाइ लेख सबैले। ल यहाँ च्याटमा वाइ लेख बुझिरहेको भने। यो लेखेको बुझेको बुझेन यो स्टेप? यहाँ एभ्री वानमा लेख न। ल यसरी कोअर्डिनेट गर्दै पढौँ न, तिमीलाई बोल्न मन लाग्दैन भने च्याटमा चाहिँ लेख है त। ल बुझेनौ भने नो एन लेख्दा भयो, म बुझाइदिन्छु। ल बुझिरहेको छौ है त सबैले? ल, अब के गर्नु पर्यो भन्दा हेर है, यहाँ एउटा कुरा हेर, लिमिटले यो limit h tends to zero छ नि त। अब हेर, यो कस, यसमा त समस्यै छैन। यो एचको भ्यालु जिरो राखेर के चाहिँ भयो र? कस एक्स हुन्छ। यसले त केही समस्या दिँदैन नि त। इन्डिटर्मिनेट फर्म पो आउनु भएन त, होइन र? माथि हेर त, माथि के हुँदैछ? माथि यसलाई ए मान्यो भने साइन ए कस बी, यसलाई बी मान्यो भने कस ए साइन बी। यो के को फर्मुला हो भन ल? Sine A cos B minus cos A sine B. के को फर्मुला हो यो? Sine A cos B minus cos A sine B. माथि त्यही हुँदैछ नि त, sine A cos B minus cos A sine B. के को फर्मुला हो यो?
Sine A minus B.
हो, साइन ए माइनस बी। अब ए माइनस बी गऱ्यो भने x plus h, minus x गऱ्यो भने साइन एच मात्र आउँछ है त्यहाँ। साइन एच बाई एचलाई मैले एक ठाउँमा राखेँ, होइन? यो साइन एच र यो तलको एचलाई एक ठाउँमा राखेँ। अब into one by cos x into cos x plus एचलाई एक ठाउँमा राख्छु। अब लिमिट लगाइदियो सबैमा, सबैमा लिमिट लाग्छ नि त। यो सुरुको टर्म वान हुन्छ, यहाँनिर यो कस एक्स हुन्छ, यो पनि कस एक्स हुन्छ। किनभने एचको भ्यालु जिरो राख्यो भने, हेर न, एचको भ्यालु जिरो राख्यो भने कस एक्सै आयो नि त। यो भनेको one by cos square x. One by cos square एक्सलाई के लेख्न मिल्छ ल भन? सेक स्क्वायर एक्स लेख्न मिल्छ? सम्झिनु पर्यो है त। भनेपछि हेर त, टेन एक्सको डेरिभेटिभ के हुँदो रहेछ? टेन एक्सको
Sec square x.
हो।
Sec square x.
Y equals to tan x. यदि हाम्रो y equals to tan x छ भने यसको डिवाई बाई डिएक्स गरियो भने यो सेक स्क्वायर एक्स हुँदो रहेछ भनेर सम्झिने है यसको डेरिभेटिभ। अब यसलाई मैले कसरी सम्झेको थिएँ भन्दाखेरि नि, तिमीले एउटा सानोमा पढेको थियौ नि, sec square x minus tan square x equals to one भनेर। त्यही भएर यहाँ यो रिलेसनलाई सम्झिने क्या। यो रिलेसनलाई सम्झियो भने टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ भन्ने कुरा यसो दिमागमा हिट गर्छ क्या। त्यसरी सम्झिने। अब त्यो यो एक्ज्याक्टली त्यो भएको त होइन, होइन? टेनसँग सेक भन्ने कुरा आउँछ भनेर सम्झिँदा भयो नि त। टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स, त्यसरी सम्झिँदा भयो। ल, अब मैले टेनको गरिदिएँ भने यो कति नम्बर थियो? 7 नम्बर थियो। कटको गर्न सकिन्छ? कट एक्सको सेम तरिकाले कट एक्सको ठाउँमा के लेख्छौ? Cos x by sine x लेख्छौ, होइन? यसरी नै गर्छौ नि त। सकिन्छ सकिँदैन ल भन? कट एक्सको सकिन्छ भने यस लेख सबैले। सेम तरिकाले गर ल, यो होमवर्क गर। ल, सेम तरिकाले टेन एक्स गरिदियो भने डिवाई बाई डिएक्स कति आउँछ थाहा छ? कट एक्सको डेरिभेटिभ के हुन्छ थाहा छ तिमीलाई? थाहा छ भने भन। माइनस कसेक स्क्वायर एक्स हुन्छ है। कट एक्सको derivative minus cosec square x हुन्छ। किनभने नि हाम्रो एउटा कुरा थाहा छ नि तिमीलाई, cosec square x minus cot square x equals to one हुन्छ नि त। त्यही भएर त्यहीबाट कटको कसेक स्क्वायरसँग रिलेसन हुन्छ भनेर सम्झिने नि त्यसरी है। ल, यो होमवर्क गर्ने। सेक एक्सको लेख। नौ। प्र्याक्टिस गर है, यो सबै क्वेसनहरूलाई प्र्याक्टिस गर, एक्जाममा आइदिन सक्छ नि यस्तो। अब के गर्ने होला ल भन?
तिमीहरूले त भनिहाल्छौ नि। अब भन त, के गर्ने, के गर्ने होला? अर्को स्टेप भन ल, कसैले माइक खोलेर भन। अब के गर्ने?
One by cos.
सेक एक्सलाई वान बाई कस एक्स लेख्नु पर्यो है त। साइन र कसमा लाने क्या, जहिले पनि सल्भ गर्दाखेरि साइन र कसमा लाने। एलसिएम ल्याउ त। एलसिएम लियो भने cos x minus cos x plus h by h into cos x into cos x plus h, यही हुन्छ। ल भन, अब के गर्ने भन।
Cos C minus cos D.
हो, cos D minus cos D लाउने है त। Two sine C plus D by two into sine के हुन्छ? डी माइनस सी हुन्छ है त। D minus C by two गऱ्यो भने एच बाई टू मात्र बाँकी रहन्छ। अब के गर्ने ल भन। अब के गर्छौ? भन त। तिमीलाई जिरो हेर है, zero by zero indeterminate form केले बनाउँदैछ भन्दा यो एचको भ्यालु जिरो राख्दाखेरि हेर न, साइन जिरो जिरो यो भइदिन्छ, अनि यो जिरोले समस्या दिँदै हो नि त यसले, अरूलाई त दिएको छैन। अनि अब के गर्ने ल भन न। के गर्ने होला?
साइन एच बाई टूलाई
साइन एच बाई टूलाई तल पनि एच बाई टू बनाइदिने होइन। यो टू छ नि, यो टू, यो फर्स्टको टूलाई तल लगिदियो भने भइगयो नि होइन, अगाडि नयाँ कुनै ब्यालेन्स गर्न ल्याइराख्नै पर्दैन। यो गरेँ है त, ल बुझ्छौ होला। अब ल लिमिट पुट गरिदेऊ। अब लिमिट पुट गऱ्यो भने हेर त, यो माथि साइन एक्स मात्र हुन्छ, एचको भ्यालु जिरो राखिदियो भने टू टू क्यान्सल हुन्छ होइन। अनि यो तल कस एक्स हुन्छ, यो तल फेरि कस एक्स हुन्छ, यो इन्टु यो वान हुन्छ। यो गऱ्यो भने हेर न, यो sine x by cos x भनेको छ नि, यो sine x by cos x भनेको टेन एक्स हुन्छ, अनि यो वान बाई कस एक्स भनेको सेक एक्स हुन्छ। भनेपछि हाम्रो के आयो? सेक एक्स र टेन एक्स आउने रहेछ। ल पऱ्यो है त। तिमीले लन्च चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि हाम्रो function y equals to sec x छ भने डिवाई बाई डिएक्स कति हुँदो रहेछ भन त? सेक एक्सको derivative with respect to x.
Sec x into tan x.
हो, सेक एक्स छ भने सेक एक्स आफै पनि हुँदो रहेछ, एउटा आइहाल्दो रहेछ। अनि एउटा सेकको रिलेसन टेनसँग हुन्छ भनेर सम्झिने क्या, सेकको रिलेसन टेनसँग भनेपछि sec x into tan x. ल ल है, ल अब यो भयो भने दसौँ नम्बरको तिमीले गर्न सक्छौ, होमवर्क दिएँ मैले। Y equals to cosec x कति हुन्छ होला थाहा छ? कसेक एक्सको कलेजमा पढिसकेको छौ भने त भन्दा भयो।
Minus cosec x dot cot x.
यो कुरालाई लर्न पनि गर्ने है त, होमवर्क गर्ने, यसको प्रुफ चाहिँ गर्ने है, एकपल्ट सबै गर्ने। यो 10वटा छ टोटल, यसलाई गर्ने। ल, अब आज अहिले पढेको कुरालाई म सबैलाई समराइज गरिदिन्छु है, सबै सुई सुई सुरुदेखि। समरी। ल भन, एक्सको पावर एनको डिएक्स कति हुन्थ्यो?
एन एक्सको पावर एन माइनस वान।
हो, ठिक छ। इको पावर एक्सको इको पावर एक्स है, होइन?
E को पावर एक्स।
ए को पावर एक्सको ए को पावर एक्स लग ए, होइन? लग इएक्सको कति हुन्थ्यो डेरिभेटिभ? वान बाई एक्स है। अनि यसको भन त, लग एएक्सको चाहिँ कति हुन्थ्यो? भन।
वान बाई एक्स लगको बेस इए।
बेस ए ए ए हुन्थ्यो है त। यति हुन्थ्यो। यो भयो हाम्रो अल्जेब्राको अल्जेब्रिक एक्सप्रेसन अथवा अल्जेब्रिक फङ्सनको डेरिभेटिभहरू। अब त्यसपछि हामी ट्रिगोनोमेट्रीमा आएका थियौँ। साइन एक्सको
Cos x.
Cos x आएको थियो, होइन? कस एक्सको
Minus sin x.
Minus sine x. Tan एक्सको sec square x, होइन? यहाँ त मैले किन यहाँ 10, यहाँ चाहिँ 10 भयो, मैले नम्बर मिस्टेक गरेको छु है क्या कतै। मैले कति मिस्टेक गरेँ क्या यहाँ लेख्नलाई। यहाँ त एक
सर, मेरो यता लाइन गएको थियो कि त्यो टेन पछिहरूले के के गराउनु भयो?
तिन भयो, चार, एकैछिन ल, चार, ए यसलाई पाँच, एउटा एक्स्ट्रा यो लेखेको रहेनछु नि त, पाँच। टेन पछि टेनको सेक स्क्वायर एक्ससम्म गरेको छौ?
अँ सर, पुरा लाइन गएको थियो क्या यता।
होइन, टेनको होइन, टेनको चाहिँ गरेको छौ कि छैनौ भनेको।
छैन छैन।
ए, छैन। ल, त्यसो भए यो स्क्रिनसट लिँदै जाऊ ल। अहिले हेर्नु अब। ल, ल्याउ त यहाँसम्मको।
भयो सर, बुझेँ मैले।
भयो। ल अब ल ल, अब यो यसको पनि ल्याऊ।
क्लिन गरेँ।
होमवर्क पनि दिएको छु, कट एक्सको तिमीहरूलाई निकाल्न दिएको छु। भयो, स्क्रिनसट लिँदै जाऊ अहिले सार्नु। भयो। ल, सेक एक्सको पनि ल्याऊ है। भएपछि चाहिँ भयो भन न, फेरि अरूलाई पनि पढाउनु पर्छ फेरि। भयो।
Yes sir.
ल, अनि कसेक एक्सको होमवर्क दिएको छ। ल, यो पनि स्क्रिनसट लिइहाल। ल, अब यति नै हो, अरू गराउँदैछु है त यहाँ। कट एक्सको के हुन्छ भने?
सर, यो पुरै देखाइदिनु।
हजुर हजुर, भयो।
यो पुरै देखाइदिनु।
यो लेखाउन बाँकी छ क्या अझै, अनि देखाइदिउँला भनेको थिएँ। ल, अहिले यो लेखाइसक्छु अनि भन न है लास्टमा। कट एक्सको कति भनेको थिएँ भन त derivative?
Minus cosec square x.
Minus cosec square x है। सेक एक्सको sec x into tan x होला, होइन?
कसेक एक्सको कति?
Minus cosec x dot cot x.
Into cot x. ल, अब एउटा कुरा सम्झिनेको लागि यो नेगेटिभ आइरहेको क्या कुनै कुनैमा, कसरी सम्झेको छौ त्यो कुरालाई तिमीहरूले भन त ल, कसैलाई केही ट्रिक थाहा छ भने भन।
सीबाट आउनेको सबै नेगेटिभ हुन्छ।
हो, यो सीबाट आउने हेर न, कस एक्सको पनि सीबाट आउँदैछ, यो पनि सीबाट आउँदैछ होइन, यो पनि सीबाट आउँदैछ, सीबाट आउनेको नेगेटिभ छ क्या सबैमा, त्यही हो, त्यसरी नै सम्झ। तर यो डेरिभेटिभमा काम लाग्छ, फेरि एन्टी डेरिभेटिभमा उल्टो भइदिन्छ, त्यही भएर अहिले डेरिभेटिभलाई चाहिँ यो हो भनेर सम्झिने, एन्टी डेरिभेटिभमा सम्झिनु हुँदैन फेरि यो कुरा गल्ती भइदिन्छ। ल, यहाँसम्म ठिक छ। यो 11वटा फर्मुला चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ अब पुरै लर्न, मजाले लर्न गर्नु पर्यो लाइफ टाइमको लागि। अब आजदेखि यो धरतीमा रहन्जेलसम्मको लागि यो कुरा चाहिँ लर्न हुनु पर्यो है, याद गरिराख्ने, कहिले बिर्सिन पाइएन यति कुरालाई चाहिँ। अझै बढ्दै जान्छ है, अब यो त थोरै छ, अझै थपिँदै जान्छन्। अब तिमीहरूको 11मा त यतिले पनि पुग्छ होला सायद, कि इन्भर्सवाला पनि छ? साइन इन्भर्स एक्सहरू छ कि छैन कसैको बुकमा भन त मलाई, यस्तो छ अब कलेजमा पढाइसकियो भने साइन इन्भर्स एक्सहरूको पनि छ डेरिभेटिभ छ।
छ। छ।
ल ठिक छ, त्यसो भए अब त्यो हेर्दै जाऊँ ल। अब अहिले चाहिँ यति हेर्दै जाऊँ, अहिले यतिलाई लर्न गर्दै गर है, यतिलाई लर्न गर्दै गर। अब हाम्रो क्वेसन एक्जाममा आउने क्वेसन भनेको चाहिँ फर्स्ट प्रिन्सिपलले यस्तो क्वेसन अलि नसोध्ला होइन, सोध्न पनि सक्छ, सोध्दैन चाहिँ म भन्दिनँ, तर तिमीलाई एक्जाममा फर्स्ट प्रिन्सिपलले गर भनेर सोध्ने क्वेसनहरू भनेको चाहिँ जस्तै अब क्वेसन लेख ल, भोलि अब यसैलाई पनि गर्छौँ, भोलि यसलाई गरेर find the derivative of the following functions from first principle भनिदिन्छ है त। यसरी क्वेसन आइदिन्छ, फर्स्ट प्रिन्सिपल भनेर क्वेसन सोधिन्छ, अथवा के पनि भन्छ थाहा छ, अथवा बाई डेफिनेसन भन्ने वर्ड युज गरिदिन्छ, बुझ्यौ नि। यदि फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन भनेर युज गर्यो भने हामीले सेम माथि जसरी गऱ्यौँ नि त्यसरी निकाल्नुपर्छ, केही पनि भनेन भने डाइरेक्ट यो फर्मुलाहरू युज गर्नुपर्छ है त। त्यसको लागि केही पनि भनेनको लागि हामीले चेन रुल, कोसेन्ट रुलहरू धेरै रुलहरू छन्, त्यो पढ्न बाँकी छ। अब बाई डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल भनेर तिमीलाई यो 4 मार्क्समा सोधिदिन्छ क्या, लङ क्वेसन आउन सक्छ यहाँबाट, 4 मार्क्स 6 मार्क्स होइन, यसरी क्वेसन आउँछ। एउटा क्वेसन चाहिँ फिक्स आउँछ ढुक्क हुनु, फर्स्ट प्रिन्सिपलले डेरिभेटिभ सल्भ गर भनेर। तिमीलाई गर्ने आइडिया त मैले सिकाइसकेँ होइन, त्यही पनि अब गर्दै जाऊँ एक दुईवटा क्वेसन, आज धेरै भ्याइँदैन होला। यो 1 नम्बरमा लेख एक्स क्युब माइनस 27, यसलाई गर्छ आज चाहिँ गरौँ होइन, धेरै भ्याइँदैन पनि होला। ल एउटा यसमा यो पनि लेखिरह त है, यो एउटा के लेखिरह भन्दा नि एक्सआइआई यहाँनिर यो के भनेको एउटा कन्सट्यान्ट हो भने डेरिभेटिभ अफ डिएक्स कन्सट्यान्टको कति हुन्छ डेरिभेटिभ भन त?
एक्स।
0 हुन्छ है, बुझ्यौ? कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ, जस्तै 5को डेरिभेटिभ कति हुन्छ भने 0 हुन्छ है, बुझ्यौ नि? यो किन पनि भएको थाहा छ, अलिकति मैले एक्सप्लेन गरिदिनु। 5 लेख्नु भनेको नि y equals to 5 हो नि त हाम्रो function, y equals to 5, y equals to 5 भनेको फङ्सन कस्तो हुन्छ भन्दा यस्तो हो, ए यो y equals to 5 भनेको, y equals to 5 भनेको हाम्रो straight line parallel to x axis हुन्छ, बुझ्यो बुझेन? y equals to 5 भनेको straight line parallel to y axis, x axis हुन्छ। अब यसको डिवाई बाई डिएक्स निकाल्नु भन्नुको अर्थ के हो भन्दाखेरि रेट अफ चेन्ज अफ क्या, एक्स चेन्ज हुँदाखेरि वाइ कसरी चेन्ज हुँदैछ भन्नु कुरा हो नि त डेरिभेटिभ भनेको। एक्स चेन्ज हुँदा वाइ के चेन्ज हुँदैछ। अब हेर त यसमा एक्सको भ्यालुलाई चेन्ज गर्दा why change भएको छ त, वाइको भ्यालु चेन्ज भएको छ हेर त यसमा एक्सको भ्यालु म अगाडि बढ्दै बढ्दै जाँदा वाइको भ्यालु केही चेन्ज हुन्छ? यो लाइन प्यारलल छ भने छैन नि त।
नो।
हो, त्यही भएर यसको डेरिभेटिभ 0 आएको, बुझ्यौ नि? एक्स चेन्ज हुँदा वाइ केही चेन्जै भएको छैन नि त, कन्सट्यान्ट छ एउटा लाइन यस्तो गएको छ सिधा, त्यही भएर यसको डेरिभेटिभ 0 भएको है। त त्यो कुरा बुझ्नु पर्यो।
एउटा त्यो पनि हो। अब पछि पछि अरू कुरा पनि बुझ्दै जान्छ। अब अहिले कन्सट्यान्टको डेरिभेटिभ यो के भनेको कन्सट्यान्ट हो। कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। अब अहिले तिमीलाई यसलाई फर्स्ट प्रिन्सिपलले नगर भनेको भए यो सजिलो थियो है। फर्स्ट प्रिन्सिपलले नगर भनेको भए यसलाई के गर्थ्यौ भन्दाखेरि यो y equals to x cube minus 27 हो होइन। अब यसलाई डिवाई बाई डिएक्स भन्नु भने नि एक्सको पावर एनको डेरिभेटिभ के हुन्छ थाहा छ नि? एक्सको पावर एन थ्री एक्स, एक्स क्युबको थ्री एक्स स्क्वायर हुन्छ होइन, एनएक्स एन माइनस वान हो नि त, थ्री एक्स स्क्वायर माइनस कन्सट्यान्टको डेरिभेटिभ जिरो भनेपछि यसको एन्सर कति आउँदो रहेछ हेर त। यसको डेरिभेटिभ थ्री एक्स स्क्वायर आयो होइन। एक्स क्युब माइनस 27को डेरिभेटिभ थ्री एक्स स्क्वायर हुँदो रहेछ। यो भनेको मैले डाइरेक्ट गरेको फर्मुला लगाएर, तर अब तिमीलाई फर्स्ट प्रिन्सिपल भन्नु भने यति निकाल्न पाइएन है त। थ्री एक्स स्क्वायर हुँदो रहेछ भनेर एन्सर चाहिँ थाहा भयो। अब त्यसलाई निकाल्नु पर्यो। हाम्रो एफएक्स कति दिएको छ यो क्वेसनमा? फङ्सन अफ एक्स भनेको एक्स क्युब माइनस 27 हो। हामीलाई के चाहिन्छ अर्को? एफएक्स प्लस एच चाहिन्छ। एक्सको ठाउँमा एक्स प्लस एच हालिदिउँ, होल क्युब माइनस 27 होला। अब के गर्छौ? युजिङ डिफ्रेन्सिएसन फ्रम भनेको हाम्रो एफ ड्यास एक्स कसरी आउँछ? माथिकै फर्मुला हो। एफ एक्स प्लस एच भनेको त कति छ? एक्स प्लस एचको होल क्युब माइनस 27, ल मैले कर्ली ब्राकेटभित्र राखिदिएँ, माइनस एफएक्स भनेको x cube minus 27 by h। सजिलै छ यो, गर अब ब्राकेट फर्मुला लगाऊ, a plus b whole cube भनेको a cube plus three a square b plus three ab square plus b cube minus 27 होइन, माइनस 27। अब यसलाई ब्राकेट खोल्यो भने हेर त अर्को के हुन्छ? Minus x cube plus 27 हुन्छ होला, एउटा ब्राकेटभित्र लेखिदियो। अब हेर यहाँ क्यान्सल हुँदैछ, माइनस एक्स क्युब र प्लस एक्स क्युब कटो, माइनस 27 र प्लस 27 कटो। अनि माथिबाट यच कमन आउँदैछ, हेर त यच कमन, त माथिको यच कमन र तलको यच क्यान्सल हुन्छ। फ्याक्टराइजेसन मेथडले गर्न खोजेको। यो यच र यो यच क्यान्सल भयो होइन। अनि अब लिमिट पुट गऱ्यो भने कति आयो एन्सर हेर त। यो थ्री एक्स स्क्वायर हुन्छ, यो पनि जिरो भइदिन्छ, यो पनि जिरो भइदिन्छ नि त, जिरो भ्यालु दियो भने थ्री एक्स स्क्वायर भयो। बुझ्यो यो? बुझ्यो भने यस लेख सबैले। ल निर्मला थापा, सौगात केसी मैले बुझ्यौ होइन, र इच्छा बेलबासे, निसम भट्टराई, अन्जिला, ल सबैले बुझ्दै रहेछौ। होमवर्क गर नि त है एक दुईवटा, भोलि अझै कन्टिन्यू गर्नुपर्छ। 2 नम्बरमा एक्स माइनस वान र एक्स माइनस टू छ, यस्तो छ है। अब यस्तो छ भने आत्तिनु पर्दैन, यसलाई खोल्ने। यसलाई खोल्यो भने कति हुन्छ? X square minus three x plus two हुन्छ होला। यो भनेको तिम्रो एफएक्स भयो। अब एफएक्स प्लस एच भनेको थाहा छ नि त, त्यो भनेको एक्स प्लस एचको whole square minus three x plus h, एक्सको ठाउँमा x plus h plus two हुन्छ। अब युज गरेर गर्नु सक्छौ होला है, यसको पनि निकाल्ने। ल 2 नम्बरको हिन्ट दिइहालेँ मैले, यसलाई सल्भ गर्ने सजिलै छ। अनि अर्को वान बाई एक्स स्क्वायर, यसको पनि निकाल है।
एफएक्स भनेको one by x square, fx plus h भनेको वान बाई एक्स प्लस एचको होल स्क्वायर। अनि तल माथि एलसिएम लिनुपर्छ, एलसिएम लिएर गऱ्यो भने आइहाल्छ, यो सजिलो छ, यो गाह्रो छैन है। ल यहाँसम्म गर नि त, यो तिनवटा होमवर्क गर। भोलि मलाई एन्सर चाहियो है यिनीहरूको, जसरी पनि एन्सर चाहिँ भन्नु पर्यो। ल ठिक छ, कपी गऱ्यौ? ल मलाई अब आजको क्लास बुझ्यो कि बुझेनौ त्यति भनिदिनु पर्यो तिमीहरूले, बुझ्यो कि नै? च्याटमै भए पनि लेख तपाईँले।
बुझियो सर। Yes, sir.
ल बुझ्यौ? ल बुझ्यौ भने अब प्र्याक्टिस गर्दै जाऊ होइन, नबुझेको गरेको सोध। मेरो नम्बर लिँदा मैले नम्बर दिइहालेँ, मलाई सोद्धा भयो होइन, फ्रिली एकदम डराउनु पर्दैन, आनन्दले सोध। नबुझेको गरेको छ भने राम्रोसँग पढ। मैले पनि आफ्नो तर्फबाट इफोर्ट लाएर तिमीलाई पढाइरहेको हुन्छु, तिमीलाई पनि आफ्नो तर्फबाट इफोर्ट लाएर प्र्याक्टिस गर्नु पऱ्यो, पढ्नु पऱ्यो। अब नयाँ नयाँ जोइन भएको छौ जो जो छौ उनीहरूले रेकर्डिङहरू हेर पुरानो क्लासहरूको होइन, राम्रोसँग पढ, समय निकाल। 11 12 अलिक मिहिनेत गर्नै पर्छ, राम्रोसँग मिहिनेत गरेर पढ है त। ल आजलाई मैले यति नै गरेँ।